आजको भिडियोमा चाहिँ हामी भर्बको ते फर्मको बारेमा कुरा गर्छौँ। यो ते फर्म चाहिँ डे टु डे कन्भर्सेसनमा एकदम धेरै युज हुने फर्म हो र यसको युजेसहरू पनि एकदम धेरैवटा हुन्छ। सो आजको भिडियोबाट चाहिँ तपाईहरुले भर्बलाई कसरी ते फर्ममा कन्भर्ट गर्ने भन्ने कुरा चाहिँ एकदम बुझेर पढेर प्र्याक्टिस गर्नुभयो भने चाहिँ तपाईहरुको कन्भर्सेसन स्किल पनि बढ्छ र तपाईले बोल्दाखेरिको कन्फिडेन्स पनि बढेर जान्छ। सो आजको भिडियोबाट चाहिँ कन्भर्ट गर्ने कुरालाई मास्टर गर्न ट्राई गर्नुस्। यसको युजेसहरूको बारेमा चाहिँ म लास्टमा दुई चारवटा एक्जाम्पलहरू पनि राखिदिन्छु है त। भर्ब चाहिँ तीनटा ग्रुपमा डिभाइड गरिएको हुन्छ, ग्रुप 1, ग्रुप 2, ग्रुप 3 भन्ने चाहिँ तपाईहरुको मूल मन्त्र हो, कहिले बिर्सिनु भएन। बाँकी अरू फर्ममा चेन्ज गर्ने भनेको चाहिँ यो तीनटा ग्रुपमा पर्ने भर्बहरूलाई राम्रोसँग चिन्न सक्ने भएपछि एकदम सजिलै गर्न सकिन्छ हैन। सो योभन्दा अगाडिको भिडियोहरू नहेरिकन हेर्नुभएको छ भने यहाँ कुरा नबुझ्न सकिन्छ है त। भर्बको ते फर्म भनेको चाहिँ भर्बको पछाडि ते एड गरिदिने मात्रै हो, खासै गाह्रो कुरा छैन। तपाईहरुलाई बुझ्न सजिलो होस् भनेर चाहिँ मैले भर्बको मास फर्म, डिक्सनरी फर्म, ते फर्म तिनटै राखिदिएको छु। अनि यो भर्बहरू जति पनि ग्रुप 1, ग्रुप 2, ग्रुप 3 मा डिभाइड गरिएको छ, यो कसरी डिभाइड गरिन्छ भन्ने कुराहरू चाहिँ मेरो अघिल्लो भिडियो राम्रोसँग हेरेर पढेर बुझेर मात्रै यो भिडियो हेर्नु होला है त। ग्रुप 2 को भर्ब चाहिँ ते फर्ममा कन्भर्ट गर्न एकदम सजिलो हुने भएको कारण चाहिँ म ग्रुप 2 को भर्बबाट सुरु गर्छु हैन, एकदम सजिलो छ। मास फर्मलाई हेर्नु होला है त, भर्बको मास फर्मलाई हेर्नु होला, मास हटाइदिएर ते एड गरिदिनु होला, त्यति मात्र हो तपाईँले गर्नुपर्ने। अब इक्जाम्पलको लागि त्यहीँ छ, त्यहाँ नेमास जुन छ, नेमासको मास हटाइदिएपछि ने मात्र बाँकी भयो, त्यसमा ते थपिदिने। सो नेमासको तपाईँको ते फर्म भनेको चाहिँ नेते हो है त। त्यस्तै अब तलपट्टिको वासुरे मास हेर्नुहुन्छ भने मास हटाउँदा के भयो, वासुरे बाँकी भयो, त्यसमा ते थपिदिने, वासुरे ते भनेको चाहिँ वासुरे मासको ते फर्म भयो हैन। अनि यस्तै जति पनि ग्रुप 2 मा पर्ने भर्बहरू छ त्यो सबै भर्बहरूलाई चाहिँ यही फर्मुला हो है त, मास हटाइदिएर ते एड गरिदिने, यति याद गर्नुभयो भइहाल्यो है त। सो ग्रुप 2 कै त्यो टेबलमा तलपट्टि एक्सेप्सन भन्ने पार्ट छ र जहाँ जति पनि भर्बहरू लेखिरहेको छ त्यो चाहिँ किन एक्सेप्सनमा लेखिरहेको छ भन्नुहुन्छ भने त्यो हेर्दाखेरि चाहिँ ग्रुप 1 मा पर्नुपर्ने खालको भर्ब हो हैन, ई साउन्डमा एन्ड भएको कारण, तर एक्सेप्सनल्ली चाहिँ ग्रुप 2 मा पर्छ भन्नको लागि राखेको हो हैन। त्यो कारण चाहिँ एक्सेप्सनल्ली भए पनि जसरी भए पनि ग्रुप 2 मा परेको भर्बहरूलाई फर्मुला सेम हुन्छ है त। सो त्यसकै एउटा एक्जाम्पल हेर्नुहुन्छ भने ओकिमास भन्ने एउटा भर्ब छ हैन। त्यो ओकिमास भन्ने भर्बको मास हटाउँदा ओकी बाँकी भयो प्लस ते थपिदिएपछि ओकिते भनेको चाहिँ त्यो ओकिमास भन्ने भर्बको ते फर्म भयो है त। अब ग्रुप 3 को भर्बमा जाउँ। ग्रुप 3 मा चाहिँ दुईवटा मात्र भर्ब हुन्छ भनेर थाहा पाइसक्नुभयो होला, किमास र सिमास। यसलाई पनि ग्रुप 2 को भर्ब जस्तै तपाईहरुले मास हटाइदिएर ते थप्दै हुन्छ है त, किमासको किते, सिमासको सिते। ग्रुप 2 र ग्रुप 3 को भर्बको लागि चाहिँ मास हटाइदिएर ते थप्दिए भयो, काहीँ काहीँ सोच्नै परेन हैन। तर ग्रुप 1 को भर्बको लागि चाहिँ मास हटाइसकेपछि जुन अक्षर बाँकी हुन्छ त्यो अक्षर अनुसार थोरै कुराहरू फरक हुन्छ है त। ग्रुप 1 को भर्बको केसमा चाहिँ मास हटाइसकेपछि जुन बाँकी भएको अक्षर हुन्छ त्यो अक्षर चाहिँ इ, रि, ची मध्ये कुनै हो भने चाहिँ सानो चु र ते हुन्छ। खाइमास खात्ते, नोरिमास नोत्ते, ताचिमास तात्ते, यति मात्र हो। अरू जुनसुकै वर्डमा पनि अब इ, रि, ची मध्ये कुनै आएको छ भने यही फर्मुला युज गरे भइहाल्यो है त। अब यदि ग्रुप 1 को भर्बको चाहिँ मास हटाउँदाखेरि मी, नि, बी मध्ये कुनै अक्षर आउँछ भने चाहिँ त्यसलाई चाहिँ न्दे गरे भयो है त। अब सिनिमासको सिन्दे भयो, योबिमासको योन्दे भयो हैन, अनि तोबिमासको तोन्दे भयो है त। अब त्यस्तै गरी चाहिँ मास हटाउँदा सी बाँकी हुन्छ भने सिते गरे भइहाल्यो है त। अब त्यो एक्जाम्पलको लागि ओसिमासलाई ओसिते, त्यस्तै हानासिमास हो भने हानासिते, यति मात्र हो तपाईँहरूले बुझ्नुपर्ने कुरा हैन। त्यस्तै गरी मास हटाउँदा कि बाँकी भयो भने चाहिँ फेरि इते गर्नुपर्छ है त। त्यहाँ मैले एउटा एक्जाम्पल पनि राखिदिएको छु, हिकिमासको हिते हुन्छ है त। अनि तल फेरि एउटा ग्रिन कलरले हाइलाइट गरेको ठाउँ भनेको चाहिँ एउटा एक्सेप्सन हो है त, इकिमास जान्छु भन्ने मिनिङ हो यो हैन। अब इकिमासको केसमा त इकी आएपछि इते हुनुपर्ने हो नि, इते हुनुपर्ने हो, तर त्यस्तो हुँदैन, यो चाहिँ एक्सेप्सन हो। त्यो कारण चाहिँ इकिमासको केसमा चाहिँ इत्ते हुन्छ। एक्सेप्सन चाहिँ तपाईँहरूले कण्ठ गर्नुभन्दा अर्को अप्सन हुँदैन है त। यहाँ मैले एउटा कुरा अर्को के राखेको छैन भन्नुहुन्छ भने मास हटाउँदा गी बाँकी भयो भने के गर्ने भन्ने कुरा चाहिँ राखेको छैन हैन। मास हटाउँदाखेरि कि बाँकी भयो भने के हुन्छ, इते हुन्छ नि। त्यस्तै गरी गी बाँकी भयो भने इदे हुन्छ। त्यो गाह्रो कुरै छैन, त्यही भएर मैले यहाँ नराखेको, तपाईँलाई सम्झिन पनि सजिलो होस् भन्नको लागि है त। अनि यो ग्रुप 1, ग्रुप 2, ग्रुप 3 तिनटैको केसमा चाहिँ मैले बिचमा डिक्सनरी फर्म पनि राखिदिएको छु, यसको पछाडि पनि रिजन छ हैन। अहिले हामीले सिकेको भनेको चाहिँ मास फर्म हेरेर कसरी ते फर्ममा कन्भर्ट गर्ने र फर्मुला कस्तो हुन्छ भन्ने कुरा हो। त्यस्तै गरी तपाईँहरूले चाहिँ डिक्सनरी फर्म हेरेर पनि ते फर्ममा कसरी कन्भर्ट गर्ने त फर्मुला बनाउन सक्नुभयो नि त हैन। सो अहिले चाहिँ मेन फोकस भनेको मास फर्मबाट ते फर्ममा कन्भर्ट गर्नेलाई दिनुहोस्। अनि यो राम्रोसँग बुझिसकेपछि चाहिँ अब डिक्सनरी फर्मबाट ते फर्ममा कसरी कन्भर्ट गर्ने त आफै नेचुरली सिक्दै गइन्छ, थोरै एक्स्ट्रा टाइम चाहिँ तपाईँहरूले दिनुपर्छ है त।
अब चाहिँ यो ते फर्म युज हुने सिचुएसनको बारेमा दुई चारवटा एक्जाम्पलहरू गरेर हेरौँ हैन। एउटा सिचुएसन भनेको चाहिँ तपाईले कसैलाई केही कुरा रिक्वेस्ट गर्ने बेलामा युज गरिन्छ है त। ग्रुप 1 को एउटा भर्ब लिउँ हैन। अब सपोज खाइमास भन्ने भर्ब लिउँ, खाइमास भयो, डिक्सनरी फर्म चाहिँ खाउ भयो। अब खाइमासलाई ते फर्ममा कन्भर्ट गर्दा के हुन्छ? इ आएको कारण चाहिँ खात्ते भन्ने हुन्छ हैन। सो तपाईले चाहिँ कसैलाई यो किताब किन्नुहोस् भन्नु पर्यो भने कोनो हो खात्ते कुदासाई, यो किताब किन्नु होला, किन्नुहोस् भन्ने मिनिङ भयो है त। सो अरू ग्रुपको भर्बलाई पनि त्यही भयो त। तपाईले ते फर्ममा चाहिँ लान सिक्नु पर्यो, लगिसकेपछि कुदासाई हालिदिइसकेपछि भइहाल्यो रिक्वेस्ट है त। अब यो कुदासाई चाहिँ पोलाइट फर्म हो। तपाईले कुदासाई युज नगरिकन आफ्नो साथीभाइ अथवा आफूभन्दा जुनियर मान्छेहरूलाई चाहिँ कुदासाई सुदासाई केही नहालिकन त्यति ते फर्ममै एन्ड गरिदिए पनि हुन्छ है त। अब थाबेरुलाई ताबेते भन्यो भने यो खा खाऊ भन्ने खाले मिनिङ हुन्छ हैन। अब कसैले अब ताबेते नै भन्यो भने खाऊ है, खा है भन्ने खाले मिनिङ हुन्छ है त। सो अब भर्खर बिगिनर हुनुहुन्छ भने चाहिँ अलिक पोलाइट फर्मै सिकेर जानुहोस्, भोलि पर्सि साथीभाइसँग बोल्ने ल्याङ्ग्वेजहरू त बोल्दा बोल्दा आफै सिक्दै गइन्छ है त। यो ते फर्म युज हुने अर्को एउटा कमन सिचुएसन भनेको चाहिँ सिरिज अफ एक्टिभिटिजहरूलाई कनेक्ट गर्ने बेलामा हो है त। अब नेपालीमा भन्नुपर्दाखेरि अब यो गरेँ अनि त्यो गरेँ, यसो गरेर उसो गरेँ भन्ने जस्तो सेन्स लाग्छ। एउटा एक्जाम्पल हेर्नु पर्दाखेरि चाहिँ बिहान 6 बजे उठेर ब्रेकफास्ट बनाएँ। अब यो उठेर भन्ने चाहिँ ते फर्म हो है त। र भन्ने चाहिँ यसो गरेर उसो भन्ने चाहिँ ते फर्मको मिनिङ लाग्छ है त। अब यसलाई जापानिजमा भन्नुपर्दाखेरि चाहिँ आसा रोकुजिनी ओकिते, ओकिते भनेको चाहिँ ओकिमास उठ्नुको ते फर्म भयो। अनि आसा रोकुजिनी ओकिते आसा गोहान हो चुकुरिमासिता, बिहान 6 बजे उठेर ब्रेकफास्ट बनाए है त। यो युज हुने अर्को एउटा सिचुएसन भनेको चाहिँ कुनै कारण एक्सप्लेन गर्ने बेलामा हो है त। एक्जाम्पलको लागि जेएलपिटी जाँच दिन गएको, पुग्न ढिला भएर क्लासमै छिर्न पाइएन, पुग्न ढिला भएर, यो भएर भन्ने पार्टमा चाहिँ तपाईहरुले ते फर्म युज गर्न सक्नुहुन्छ है त। अब भन्ने तरिका त अनेक थरी हुन्छ हैन, तर यो भएर भन्ने ठाउँमा तपाईहरुले ते फर्म युज गर्दाखेरि चाहिँ एउटा करेक्ट सेन्टेन्स बन्छ है त। सो यो ते फर्मको चाहिँ यस्तै यस्तै अरू पनि टन्नै युज गर्ने सिचुएसन हुन्छ हैन। सो आजको भिडियोबाट चाहिँ तपाईहरुले सिचुएसन याद गर्ने भन्दा पनि तपाईहरुले भर्ब सुन्ने बित्तिकै, भर्ब देख्ने बित्तिकै चाहिँ एक सेकेन्डमा यसको ते फर्म चाहिँ यस्तो हुन्छ भन्न सक्ने बन्नुभयो भने यो सिचुएसन बुझ्नलाई चाहिँ खासै धेरै टाइम लाग्दैन है त।